नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सत्तामा रहनेहरूले आम मान्छेलाई अधिकार सम्पन्न बनाउँछौँ, देशलाई समृद्धिको दिशातर्फ लान्छौँ भन्न थालेको लामो समयदेखि हो। यसबिचमा धेरै पटक सरकार समीकरण मात्रै होइन, व्यवस्था समेत परिवर्तन हुँदै आयो। यद्यपि आम मान्छेहरूले गुनासो गर्न छोडेका छैनन्, अपेक्षित काम हुन सकेन भनेर। अहिले पनि अन्तिम विकल्प भनिएर संसदका दुई ठुला दल नेपाली कांग्रेस र नेकपा एमाले सम्मिलित सत्ता समीकरण बनेको पनि एक वर्ष पुरा भएको छ। यो समीकरणले कति अपेक्षित काम गर्न सक्यो? संविधान संशोधन, राजनीतिक स्थायित्व, सुशासन लगायतका विषयहरू उठान गरेर बनेको समीकरणले आफ्ना उठाएका विषयहरूमा कति काम गर्न सक्यो? सत्तारूढ दलकै नेताहरूलाई कस्तो लागिरहेको छ? सरकार समीकरण अनि सत्तारूढ दल नेपाली कांग्रेसको विषय आजको हाम्रो कुराकानीको विषय हुनेछन्। हामीसँग कुराकानीका लागि नेपाली कांग्रेस प्रचार विभाग प्रमुख मीन विश्वकर्मा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद केशवजी।
तपाईँहरूले राजनीतिक स्थायित्व, संविधान संशोधन, सुशासन लगायतका विषय उठाउनु भएको थियो समीकरण बनाउँदै गर्दा झन्डै एक वर्ष अगाडि कतिको प्रभावकारी काम हुन सक्यो?
होइन, तत्कालीन अवस्थामा 79मा निर्वाचन भयो, पुस 5 गते सरकार बन्यो, 79 मङ्सिरको चुनावबाट पुसमा एक महिनापछि नै, र तत्पश्चात एक वर्ष डेढ वर्षमा 4 पटक प्रधानमन्त्रीले काँध फेरेपछि पुष्पकमल दाहाल प्रचण्डले सुरुमा एमाले र माओवादी बन्यो, त्यस पछाडि फेरि कांग्रेस र माओवादी, फेरि एमाले र माओवादी, अनि यो अवस्थामा ओर र दोहोर ज्यादा गरिसकेपछि आम नेपाली जनतामा समुन्नति दिन्छु भनेर गरेको गठबन्धनको प्रधानमन्त्रीले आफै मात्रै गठबन्धन फेरिरहने र बहानाबाजी गरिरहने, यसले गर्दाखेरि नेपालको राजनीति स्थिर भएन। अस्थिर राजनीतिले मुलुकमा स्थिर अथवा स्थायी समुन्नति दिन सक्दैन, सुशासन पनि दिन सक्दैन र कोभिडपछि बिग्रिएको अर्थतन्त्रलाई लयमा फर्काउन सक्दैन। अन्तर्राष्ट्रिय सम्बन्ध पनि त्यस्तै अविश्वसनीय बन्दै गयो। त्यसो भएको हुनाले अब मुख्य राजनीतिक दलले जिम्मा लिनुपर्छ। त्यसमा पनि कांग्रेस र एमाले मिलेर स्थायी सरकार बनायो भने यसले चाहिँ जे अगाडि सार्छ राज्यको महत्त्वपूर्ण निर्णय गर्न सक्छ भनेको यो सक्षम सरकार बन्छ भन्ने आम नेपाली जनताको अपेक्षा रह्यो। त्यो अपेक्षामा हामी चाहिँ अलिक पछि हट्यौँ, होइन होइन यति छिटो छिटो जानु हुँदैन भनेर भन्यौँ। भन्दा भन्दै पनि जनभावना त्यस्तै बन्यो, राजनीतिक विश्लेषकहरूको सुझाव त्यस्तै रह्यो, दलहरूका बिचको संवाद अलिक अगाडि बढ्न थाल्यो र हामी एउटा चाहिँ सात बुँदे समझदारी गरेर अगाडि बढ्यौँ। र त्यो बढ्दै गर्दा चाहिँ यो अन्तिम विकल्प है, कांग्रेस र एमाले मिलेको सरकारले चाहिँ मुलुकका व्यथिति विसङ्गति पनि सबै अन्त्य गर्नुपर्छ, नागरिकले अपेक्षा गरेको सुशासन पनि दिनुपर्छ, ओह्रालो लागेको अर्थतन्त्रलाई लयमा फर्काउनुपर्छ, अन्तर्राष्ट्रिय साख पनि कायम गर्नुपर्छ भन्ने हामी सोचेर सात बुँदे समझदारी गऱ्यौँ। सरकार त्यतातर्फ लाग्यो पनि, किनभने अनुभवी नै प्रधानमन्त्री हो केपी शर्मा ओली, उहाँ चाहिँ अलिकति प्रधानमन्त्री जस्तै देखिने व्यक्ति हो, गर्नुहुन्छ होला भनेको अहिले अपेक्षित गति चाहिँ लिन सकेन भन्ने हाम्रो पार्टीको भर्खरकै अस्तिको बैठकको पनि निष्कर्ष छ। त्यसैले यो सरकारले जति गति लिनु पर्थ्यो, जति प्रभावकारी बन्नु पर्थ्यो, जति जनतालाई चाहिँ सुशासनका बारेमा आश्वस्त गराउनु पर्थ्यो अथवा मुलुकको विकास निर्माणका अधुरा आयोजनाहरू जति छिटो सम्पन्न गर्नु पर्थ्यो, यी विषयहरूमा चाहिँ धीमा गति भन्छौँ हामी, एकदम नै जाँदैछ तर गन्तव्यमा तोकेको समयमा पुग्छ जस्तो लागिराखेको छैन।
त्यो धीमा गति मात्रै भएको कि जस्तो संविधान संशोधनको विषय उठाउनुभयो, त्यसलाई आवरण मात्रै बनाउनु भयो, सुशासनका विषय उठाउनुभयो, मन्त्रीहरूकै त्यो घुसडिलको अडियो सार्वजनिक हुन्छ, नागरिकलाई थप निराश बनाए जस्तो लाग्दैन?
अनि एउटा कुरा चाहिँ के हुन्छ भने नि, रोग देखिनु भनेको खराबी होइन, त्यो खराबी पहिल्यै थियो, देखिएपछि कारवाही गर्न पाइयो। जस्तै सुन पक्राउ पर्नु होइन, कहीँ कहीँ चाहिँ अभियुक्तहरू, फरार अभियुक्तहरू पक्राउ पर्नु, कहीँ कर्मचारी तन्त्रमा, ब्युरोक्रेसीमा कुनै पनि ठाउँमा, कुनै टेबलमा, कुनै कोठामा भइराखेको भ्रष्टाचार बाहिर आउनु र तिनीहरूलाई कारवाहीको प्रक्रिया थाल्नु चाहिँ यो सकारात्मक हो। स्वयं कार्य चाहिँ गलत हो, आपराधिक हो, गैर कानुनी हो, तर त्यो पहिले लुकीछिपी भइराखेको रहेछ। अहिले देखा पर्यो भने कम्तीमा यो सरकारले कारवाहीको प्रारम्भ अगाडि बढायो भन्न सकिन्छ। अर्को चाहिँ यो संविधान संशोधनको विषय चाहिँ हामीले त्यही बेला पनि असार 18मा हाम्रो एउटा सम्झौता बन्यो होइन, समझदारी बन्यो र हामीले लगतै त्यो बेला साउनमा हाम्रो बैठक बस्यो, साउन 23-24मा सुरु गऱ्यौँ र त्यो बैठकले नै हामीले के भनेका छौँ भने संविधान संशोधन मात्रै भनेर हुँदैन, संविधान सरकार छ, प्रदेशले भन्छ मलाई सङ्घले अधिकार दिएन, स्थानीय तह भन्छ सिधै अधिकार हामीले पाएनौँ। स्थानीयको अधिकारमा जस्तो शिक्षा क्षेत्रको, प्रहरीको, हैन, निजामती कर्मचारीका सवालमा विभिन्न चाहिँ तीन तहका सरकारको बिचमा संवैधानिक र कानुनी अन्यलता छ। त्यसैले पहिले यो कानुन बनाएर कार्यान्वयन गरौँ, संविधान कार्यान्वयन गरौँ, अनि कार्यान्वयन गरिसकेपछि जहाँ जहाँ जटिलता देखिन्छ उपाय चाहिँ संशोधन नै गर्नुपर्छ भन्ने भयो भने मात्रै संशोधन गर्ने भनेर हामीले त्यो समझदारीको भाषालाई के भन्यो भने संविधान कार्यान्वयनको गम्भीर समीक्षा गर्दै आवश्यकता अनुसार संविधान संशोधन समेत गरिनेछ भन्ने भाषा हामीले बनाएको छौँ। त्यो भनेको अब हामी के गर्दैछौँ, 79मा निर्वाचन भयो, 80 81 भरि नै संसदमा सङ्घलाई बलियो बनाउनु, प्रदेशलाई बलियो बनाउने सम्बन्धमा कुनै कानुन आएन। त्यसैले 81को उत्तरार्धमा अहिले हामी संसदमा कानुन चाहिँ पाइपलाइनमा बसेका छन्। निजामती सेवा ऐन, प्रहरी ऐन, विद्यालय शिक्षा ऐन जस्ता ऐनहरू चाहिँ महत्त्वपूर्ण ऐनहरू पास हुने प्रक्रियामा छन्। त्यसैले संविधान संशोधनकै लागि पनि हाम्रो अस्तिको मात्रै बैठकले 16 गते असार 16 देखि 23 सम्म भएको बैठकले हामीले के भन्यो भने अब संशोधनका बारेमा पनि बहस छलफल गर्न प्रारम्भ गरौँ। उनीहरू सरकारले गर्ने कुरा गर्नुपर्छ, हाम्रो पार्टीले चाहिँ पहिलो पार्टी भएको हुनाले हामीले प्रारम्भ गरौँ भनेर एउटा कार्यदल गठन गर्ने पनि हामीले निर्णय गरिसकेका छौँ। त्यसैले अघि तपाईँले केशवजीसँग भनौँ, सरकारले जुन गति सात बुँदेको मात्रै होइन, सात बुँदेभन्दा माथि संविधान छ, कानुन छन्, राज्यको जिम्मेवारी छ, नागरिकको अपेक्षा छ, होइन, त्यसलाई चाहिँ द्रुत गतिमा जसरी लिएर जानु पर्थ्यो विभिन्न साधन स्रोत, शक्ति, बुद्धि प्रयोग गरेर, त्यो चाहिँ अलिक ढिला भएको कुरामा हाम्रो ठहर छ।
अपेक्षा छ। तर अब सुशासनकै सन्दर्भमा पनि त्यो अनुसन्धानको दायरामा आउने सन्दर्भमा चाहिँ प्रतिपक्षीमाथि चाहिँ प्रतिशोध साधियो, आफ्ना जोगाइयो भन्ने आरोप तपाईँहरूलाई निरन्तर लागिरहन्छ क्या? यो
होइन, यस्तो छ नि केशवजी, यसलाई प्रश्न, यसलाई हाम्रो कङ्ग्रेस चाहिँ सुन्नु न, मलाई सुन्नु म मात्रै होइन, मेरो सभापति होइन मात्रै, महामन्त्री उपसभापतिहरू मात्रै होइन कि हाम्रो सिङ्गो नेपाली कङ्ग्रेस के छ भने कुनै पनि गैर कानुनी कार्य गर्ने, कुनै पनि गैर कानुनी भनौँ सहकारीको होला, भिजिट भिसाको होला, अथवा चाहिँ केमा केमा के के कुरा हुन्छ, गैर कानुनी कार्यमा संलग्न रहेको कुनै पनि व्यक्ति, कुनै पनि पार्टीको, कुनै पनि जातिको, कुनै पनि हैसियतको, कुनै पनि भूगोलको छ भने पनि त्यसलाई कानुनले सिधा सिधी कारवाहीको दायरामा ल्याउनुपर्छ।
राजनीतिक प्रतिशोध साधियो भनेर कतिपय दलहरूले त हस्ताक्षर अभियानै चलाएका रहे।
हामी त्यसमा if but लगाउँदैनौँ, हामी कुनै मोलाहिजा गर्दैनौँ, हामी कुनै त्यसको संरक्षण पनि गर्दैनौँ र फेरि पक्राएर थुन्दै पनि भन्दैनौँ। तर अरू पार्टीहरूले जसरी आफ्ना सदस्यहरू, नेताहरू कारवाहीमा पर्दाखेरि प्रतिशोध साधियो बनाएको छ, अदालत विरुद्ध नारा जुलुस गरेको छ, सडक जाम गरेको छ, हस्ताक्षर अभियान गरिएको छ, अनि हुँदा पनि अन्तर्राष्ट्रिय स्तरका चाहिँ अति प्रतिष्ठित नेताहरू जस्तै गरेका हौँ हामीले भनेर नेपाली जनतालाई भ्रममा पारिएको छ। त्यस्तो कार्य नेपाली कङ्ग्रेसले गर्दैन र मलाई लाग्छ स्थापित राजनीतिक दल जसले विधिको शासनका लागि यो व्यवस्था लिएर आयौँ, सहकार्य गरेर ल्यायौँ, मलाई लाग्छ यो संविधानका पक्षधरहरू, संविधान निर्माणका सहयात्री दलहरूले चाहिँ कम्तीमा गर्ने इच्छा छ भने पनि आज मैले भने हामीले अब नेपाली जनताले चाहे अनुसारको विधिको शासन लागू गर्नुपर्छ। विधिको शासन भनेको व्यक्तिको मुख हेरेर गर्ने, अनुहार हेरेर, जात हेरेर, भूगोल हेरेर, पार्टी हेरेर गर्ने होइन कि कानुनले ठ्याक्कै एक व्यक्तिलाई, ए भन्ने व्यक्तिलाई जस्तो कारवाही गर्छ सबैलाई त्यही ढङ्गको कारवाही हुनुपर्छ। त्यस्तो कसुरमा भन्ने भएर हामी चाहिँ प्रष्ट छौँ। जो सुकै काङ्ग्रेसको केन्द्रीय सदस्य होस् वा साधारण सदस्यले बोल्दा पनि हाम्रो बटम लाइन यही हो। यसमा कोही छुट्यो भने, कसैले आरोप लगायो भने, कोहीले विवाद सिर्जना गर्यो भने पनि यही तपाईँको र मेरो संवादलाई आधार मानेर सम्बन्धित निकायले कडा कारवाही गर्नका लागि माग पनि गर्छु।
अब तपाईँहरूले अन्तिम विकल्प भन्नुभएको थियो, 84सम्मै लान्छौँ हामी यो समीकरण पनि भन्नुहुन्छ बेला बेला। तर तपाईँहरूकै पार्टीका नेताहरूको बेला बेलामा असन्तुष्टि सुनिन्छ, कतिपय दलहरूले साथ छोड्न थाले, समीकरणको सङ्कटमा पर्न थाले हो।
होइन, साथ त दलहरूको आफ्नो आइडियोलोजी हुन्छ अरू दलको। हाम्रो पार्टीको चाहिँ अस्ति भर्खरकै निर्णय पनि हामीले के भनेका छौँ भने विषम परिस्थितिमा निर्माण भएको सहकार्यको यो गठबन्धनलाई, समीकरणलाई तोकिएको समय भनेको 2084 सम्म निरन्तर लिएर जाने र समझदारी अनुसारको आलोपालोको सरकारमा पूर्णकालीन अवस्थामा सरकार सञ्चालन गर्न दिने र समय भएपछि जिम्मेवारी लिने कुरामा पनि हामी स्पष्ट छौँ भनेर हामी अगाडि बढेका छौँ। त हाम्रो पार्टीको बारेमा अथवा अरू पार्टी अरूले त जस्तै कि जसपाले आफ्नो समर्थन फिर्ता लिने कुरा गरेको छ, त्यो उसको पार्टीको आफ्नो असहमति छ, केही विधेयककै कुरा पनि राख्नुभएको छ, उहाँहरूले पनि सैद्धान्तिक कुरा छ।
जसपाले साथ समर्थन फिर्ता लियो।
हाम्रो पार्टीको हकमा हामीले के भनेका छौँ भने कोही नेताहरूले चाहिँ पार्टीकै विषयमा पनि बोल्नुहुन्छ, पार्टी बाहिरका विषयमा पनि बोल्नुहुन्छ। हाम्रोमा अलिकति लोकतान्त्रिक पार्टी भएको अभिव्यक्तिको स्वतन्त्रता
त्यही त, देउवालाई काउन्टर दिन चाहिँ नयाँ मोर्चाको तयारीको थालनी त्यो सुरुवात पनि भयो भन्ने छ क्या।
त्यसको त यसो छ, सीमाभित्र रहेर अभिव्यक्ति राख्दा पार्टीले त्यसलाई सहज रूपमै लिने गरेको छ विगतमै जस्तो। तर कहिलेकाहीँ पार्टीको नीति विपरीत, कार्यक्रम विपरीत, पार्टीको सिद्धान्त विपरीत, पार्टीको रणनीति विपरीत, पार्टीका निर्णय विपरीतमा राखिएका अभिव्यक्तिहरूले सीमा नाग्यो भने त फेरि जसले बोल्नु भएको छ उहाँहरूलाई पनि त्यो कुरा त थाहा नै छ। त्यसो भएको हुनाले मलाई लाग्छ सीमा नाग्ने गरेको अभिव्यक्ति यस्तो परिस्थितिमा नेपाली कङ्ग्रेसका कोही पनि नेताहरूले राख्नुहुन्न। राख्नु पर्यो भने पार्टीभित्र राख्नुहुन्छ, नेतृत्व तहमा राख्नुहुन्छ, वैधानिक तह भनेको केन्द्रीय समिति छ, कार्य सम्पादन समिति छ, त्यहाँ राख्नु होला। त्यसैले पार्टीभित्र राख्न पाइएन भने बाहिर राख्ने हो, तर पार्टीभित्र चाहिँ नराख्ने तर बाहिर राख्न उद्धत हुने भयो भने त्यसले आफूलाई पनि अनुशासनको दायरामा राख्दैन र त्यसलाई पार्टीले मूल्याङ्कन गर्छ।
तपाईँले अभिव्यक्तिको मात्रै कुरा गर्नुभयो, तपाईँहरूकै पार्टीको नेता शेखर कोइरालालाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर नयाँ मोर्चाको तयारी भन्ने सार्वजनिक भइरहेछ।
होइन, त्यस्तो त मैले भने त नेपाली कङ्ग्रेसका कुनै पनि अहिले हामीसँग 88 जना मान्य सदस्यहरू हुनुहुन्छ प्रतिनिधि सभामा, सबैजना प्रधानमन्त्रीका लागि योग्य हुनुहुन्छ होइन, मन्त्री प्रधानमन्त्रीका लागि। अब पार्टी कङ्ग्रेसले बनाउने हो भने कङ्ग्रेसले निर्णय गर्छ होइन, बाहिर कसैले प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरिदिनु भनेको त मेरो घरको अभिभावक अर्को घरकाले तोकिदिने कुरा त स्वत अव्यवहारिक पनि हुन्छ, अनुशासनहीन कार्य पनि हुन्छ, पार्टी गतिविधि विपरीत कार्य गरेको पनि ठहर छ। त्यसो भएको हुनाले त्यस्तो कार्य त कसैले पनि गर्नुहुन्छ जस्तो लाग्दैन र गर्नुभएको पनि छैन।
मैले समीकरणको आयोसँगै जोडेँ क्या यसलाई। शेखर कोइरालाले बिहिबार प्रचण्डसँग भेट गर्नु, आजै मात्र विद्या भण्डारीसँग भेट गर्नु, त्यो समीकरणको चर्चा बाहिरिनु भने केही पाक्दै छ कि भनेर जान्न खोजे।
अब उहाँहरूले त्यसरी केही पकाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ अब हामीले पनि बाहिर पढेर मात्रै थाहा पाउने कुरा भयो, देखेर पढेर सुनेर थाहा पाइने कुरा भयो। तर भर्खरै पार्टीको बैठक सकिएको छ, यस विषयमा उहाँको धारणा कतै पनि सान्दर्भिक थिएन, राख्नुभएको थिएन। त्यसैले कुनै यसको उच्चारण पनि नगरेको कुरा फेरि मनमा लागेर उहाँले भेटघाट गर्न त पाउनुहुन्छ, समकक्षी नेताहरूसित जाने, भेटघाट गर्ने, भोलिको नेता पनि हो उहाँ होइन, पार्टीको अब हिजो पनि प्रतिस्पर्धामा आउनुभएकै हो, सभापतिको चुनाव लड्नु भएको हो, फेरि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
फेरि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
त्यसैले आफ्नो शक्ति आर्जन गर्नका लागि राजनैतिक भूमिका निर्माण गर्ने कुरामा त रोक्ने कुरा काङ्ग्रेसमा गर्दैनौँ, हामी कसैलाई पनि गरेका छैनौँ। त्यसैले उहाँले जो जोसँग नेताहरूसँग भेट्नुहुन्छ पार्टी हितमै काम गर्नुभयो होला भनेर हामीले त बुझ्ने हो, अहितमा भएको थाहा पाउन बित्तिकै त पार्टीले कुनै न कुनै निर्णय गर्छ। त्यसो भएको हुनाले अहिले बुझौँ उहाँले पार्टी हितमै गर्दै हुनुहुन्छ भन्ने बुझौँ।
मैले यो समीकरणकै आयोसँग किन जोड्या भने सरकारको कार्यशैलीप्रति तपाईँहरूकै पनि असन्तुष्टि छ, एमालेभित्रै पनि केही असन्तुष्टि देखिन्छ समीकरणभित्रै रहेका ठुलै दलहरूमा। ओलीले विश्वासको मत लिनुपर्ने अवस्था अहिले यो जे देखिरहेछ नि नयाँ समीकरण बनाउने प्रयास चाहिँ यो चाहिँ त्यति बेला प्रकट हुन्छ भन्ने राजनीतिका जानकारहरूले त्यो विश्लेषण पनि गरिरहेछन् क्या।
त्यो तहमा पुगेको जस्तो त मलाई लाग्दैन। उहाँले प्रारम्भिक छलफल गर्ने होइन, जस्तो हामी नै पनि कहिलेकाहीँ फरक पार्टी नेताहरूसँग कलेजमा पढ्दाका साथीहरू नि अर्को पार्टीमा नेता हुनुहुन्छ, कुनै कुनै सन्दर्भमा होइन विशेष परिस्थितिमा हाम्रा पनि संवादहरू हुन्छन्। तर राजनीतिक कोर्सलाई नै यताउता हुने गरी, राजनीतिक गतिविधि नै चाहिँ बदलाव हुने गरी, पार्टीको नीति सिद्धान्त र कार्यक्रमभन्दा अलिक फरक हुने गरी त त्यस्तो भेटघाट कसैले गर्नुभयो भने मलाई लाग्छ पार्टीको एउटा तह हुन्छ, पार्टीमा जुन अनुशासन हुन्छ त्यसले नै गर्ने कुरा भइगयो। तर अहिले तपाईँले भन्नुभएको जस्तो समीकरणै बदल्नका लागि त नेपाली कांग्रेस पार्टी अहिले यति मजबुत पार्टी छ जहाँ सभापति अनुभवी हुनुहुन्छ, सभापतिको केन्द्रीय कार्य समितिमा र संसदीय दलमा पर्याप्त बहुमत छ र उहाँ सबैसँग सल्लाह गरेर मात्रै निष्कर्षमा पुग्नुहुन्छ र निर्णय गर्नुहुन्छ। भनेपछि अहिलेकै मलाई लाग्छ अहिले यो देशकै पार्टीको नेता मध्येमा सबैभन्दा शक्तिशाली नेता नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ। त्यसैले उहाँले बनाएको गठबन्धन, उहाँले बनाएको यो समीकरण र सरकार कसैले बाहिरबाट चलाएको कृत्रिम हावाबाट चाहिँ यो विचलित हुन्छ जस्तो लाग्दैन।
भनेको यो समीकरणमा तपाईँका सभापतिको प्रधानमन्त्री बन्ने पालो चाहिँ आउँछ।
होइन, पालो पनि आउँछ र उहाँले अरूलाई पनि पूर्ण रूपमा काम गर्न दिनुहुन्छ। उहाँलाई मैले मात्रै पार्टीले मात्रै भने होइन कि नेपालभरि नै र विश्वमै पनि चिनिएको के छ भने नेपालमा एउटा यस्तो नेता छ जो नेपाली कङ्ग्रेसको सभापति हो र ऊ आफ्नो बोलीको पक्का छ र बोलिसकिसकेपछि ऊ दायाँ बायाँ गर्दैन र ऊ दूरदृष्टि राख्छन् भन्ने कुरा त अन्तर्राष्ट्रिय छवि बनाइसक्नु भएको छ। अहिले आएर जीवनका उत्तरार्धमा यस्ता साना झिना कुरामा मसिना कुरामा आफूलाई अरूका सामुन्ने होइन अविश्वास सिर्जना हुने काम कुरा गर्नुहुन्छ जस्तो लाग्दैन।
मैले यो किन सोधेँ भने यो विचार मिल्नुभन्दा पनि भागभन्डा मिल्नु पर्दो रहेछ। विगतका समीकरणहरू हेर्दा पनि त्यो देखियो।
अहिले यसो छ के छ, अहिले चाहिँ कस्तो छ भने हामी विचार मिल्नेहरूको नेपालमा कुनै पनि पार्टी एक ठाउँ छैन। एकचोटि कोसिस गर्नुभयो नि त, कम्युनिस्ट विचार भएका जति एक ठाउँ बसौँ भनेर 74मा उहाँहरूले कोसिस गर्नुभयो, नेपाल कम्युनिस्ट पार्टी नेकपा नै बनाउनु भयो। तर विचार मात्रै मिलेर पनि हुँदो रहेछ, व्यवहार नमिलेपछि टुट्दो रहेछ। अहिले हामीसँग विचार कम्प्लिटली मिल्दैन भन्ने थाहा पाएरै हामी व्यवहार मिलाउने कोसिस गरिराखेका छौँ। त्यसो भएर व्यवहार मिल्नेहरूको चाहिँ अलिकति अभ्यास लामो समयसम्म गइराखेको छ।
यसो भन्न सकिन्छ, त्यसो भए नेपाली कांग्रेस आफूलाई सबैभन्दा ठुलो लोकतान्त्रिक दल भन्छ, तर लोकतन्त्रका नाममा अलि बढी स्वच्छन्दता नेपाली कङ्ग्रेसभित्र हाबी भएको छ, देखिरहेछ भन्ने हो।
त्यो चाहिँ एकदम तपाईँले भन्नुभएको कुरा ठिक हो। हामी लोकतन्त्र पनि, लोकतन्त्र कस्तो हो भने सुशासन अथवा अनुशासनबाट चल्ने कुरा हो। त्यसमा हाम्रो निश्चित सीमा हुन्छन्, बोल्ने सीमा हुन्छ, हामीले गर्ने कामको सीमा हुन्छ, हामीले अरूसँग गर्ने व्यवहारहरूको सीमा हुन्छ। त्यो कुरा चाहिँ कता कता अहिले छिटफुट देखिएको छ र त्यो विषयमा पार्टीभित्र पटक पटक प्रश्न नै उठ्न थालेका छन्, आपत्ति नै व्यक्त हुन थालेको छ।
त्यही त आफै सम्मिलित समीकरणका विषय, परिवर्तनको विषय जस्ता विषयहरू सार्वजनिक हुन्छन्।
नेतृत्वलाई त्यो कुरा थाहा छ, नेतालाई।
त्यो गुट उपगुटको निर्देशनले पार्टी निर्देशन मान्नुभन्दा नेतै नेताको पार्टी भयो कि नेपाली कांग्रेस भन्छन् क्या।
पार्टी पुरानो पार्टी हो हैन, पुरानो पार्टीमा लामो समयसम्म नेतृत्वमा पुग्ने होडबाजी गरेर प्रतिस्पर्धामा सहभागी भइसकेका नेताहरूले निर्वाचनका बेलामा व्यक्त गरेका अभिव्यक्तिहरूलाई नै लामो समयसम्म निरन्तर लैजाने जुन बानी राख्दाखेरि कहिलेकाहीँ त्यस्तो देखिन्छ। अधिवेशन सकियो 78 सालमा, 79, 80, 81 र अहिले 82को चाहिँ प्रारम्भमा पनि त्यो अभिव्यक्तिलाई निरन्तर लगिरहनु राम्रो हुँदैन। निर्वाचनका बेला एउटा प्रतिस्पर्धामा हामीले कहीँ आरोप प्रत्यारोप पनि गऱ्यौँ होला, अलिकति अस्वस्थ प्रतिस्पर्धा पनि गऱ्यौँ होला, कसै व्यक्तिप्रति कटाक्ष पनि गऱ्यौँ होला, तर त्यही क्षणमा त्यो समाप्त गरेर अब फेरि पार्टीलाई एकता बनाएर लिएर जानुपर्छ र सारा नेपाली जनतालाई नेपालको एकमात्र लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस ठुलो पार्टी छ, यसलाई थप मजबुत बनाएर थप ठुलो बनाएर लिएर जाने कुरामा हामी एक ठाउँ छौँ है भनेर सन्देश दिनुपर्ने बेलामा फेरि पनि असहमतिका छिद्र खोज्दै, असहमतिका आधार चाहिँ खोजेर हिँड्ने र ती प्रयोग गर्दै जाने हो भने यसले पार्टीलाई राम्रो गर्दैन भन्ने कुरा मलाई भन्दा बढी उहाँहरूलाई थाहा हुनुपर्छ भन्ने लाग्छ।
त्यही त, तपाईँहरूको अनुशासन समिति पनि छ क्यारे, पार्टीलाई अनुशासनमा हिँडो नै होला त्यो चाहिँ।
छ।
त्यो पनि कति चुस्त भने निर्वाचन सकिएको 3.5 वर्षपछि त्यो अनुशासनको कारवाही गर्छ,
त्यहाँनिर चाहिँ हामी काहीँ न काहीँ केन्द्रीय कार्य समिति चुकेकै छ। यसमा के हो भने तत्कालै कारवाही गरेको भए कारवाही गरिने व्यक्तिहरूमा पनि यो असन्तुष्टि आउँदैन थियो, किनभने त्यो उहाँहरूलाई जसले अनुशासन उल्लङ्घन गर्नुभयो उहाँहरूलाई पनि हो त्यहाँ मैले गरेकै हो, ठिकै हो भन्ने हुन्थ्यो। अब विधानभन्दा अलिक पर गएर निकै समयपछि बनेको अनुशासन समितिले तोकेको समयभन्दा धेरै पछि आएर अनि ती साथीहरूलाई कारवाही गर्नु पर्दाखेरि त कारवाही गरिनेलाई पनि चित्त दुखेको छ, जसले कारवाही गर्नु पर्यो अनुशासन समितिका सदस्यहरू उहाँहरूलाई पनि असहज भएको छ र सुन्नेलाई देख्नेलाई पनि अलिकति यो चाहिँ अलिक मिलेन कि भन्ने कुरा भएको हुनाले नै अहिले पार्टीभित्र यो गुनासो व्यापक छ। तर सँगसँगै के एउटा चाहिँ आधार पनि छ भने उहाँहरूले फेरि केन्द्रीय कार्य समितिमा पुनरावेदन गर्न पाउनुहुन्छ, त्यो पुनरावेदनको माध्यमबाट यी समस्याहरू समाधान हुन्छ।
प्रतिशोधपूर्ण भयो भन्ने छ क्या उहाँहरूको चाहिँ।
होइन, कारवाही त यस्तो छ, राज्यमा न्यायपालिकामा अदालतमा मुद्दा चल्छ, कोही अभियुक्तले प्रतिशोध गर्यो भन्ने, अनुशासन समितिले कसैलाई कारवाही गर्छ भन्दै जाँदाखेरि अथवा कारवाही कसलाई गर्ने भनेर लिस्ट बनाउँदै जाँदा कोही व्यक्ति पर्नुहुन्छ, अब त्योलाई चाहिँ फेरि पार्टीको नेतृत्वले प्रतिशोध गर्यो भन्ने त अनुशासन उहाँलाई सोध्नुभयो भने फेरि एकदम विधानको दफा सुनाउनुहुन्छ, यो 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 विधानको दफा यति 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 अनुसार गरे भन्नुहुन्छ। तर मैले पार्टीलाई एकता राखेर परिकल्पनाबाट पार्टीलाई सञ्चालन गर्ने परिकल्पना गरेर र त्यसमा उभिएर पार्टीको विधानको जगमा उभिएर भन्दाखेरि कतै पनि पक्ष नलागि भन्दाखेरि त्यो निर्वाचन भएको 6 महिनाभित्र हामीले कारवाही गर्ने समयमा निर्वाचन भएको 1 वर्षपछि अनुशासन समिति बनाउँछौँ र त्यसले 2 वर्षपछि चाहिँ अनुशासनको कारवाही गर्छ भने त्यो अलिक कता कता बेमेल चाहिँ भएकै हो।
प्रतिरोध गर्ने निर्णय गरेका र शेखर समूहको त बैठक नै बसेर
र आन्तरिक र बाह्य दुइटै सङ्घर्षहरू हुन्छन्, हैन, चलि नै राखेको हुन्छ। समानान्तर सङ्घर्ष भन्छन् कम्युनिस्ट पार्टीहरूले। कङ्ग्रेसभित्र पनि आन्तरिक र बाह्य दुइटै सङ्घर्ष हुन्छ। हामी बाह्य अरू दलहरूसँग प्रतिस्पर्धा गर्छौँ विचारका आधारमा भने व्यवहारका आधारमा पार्टीभित्र अन्तरसङ्घर्ष चलिराखेकै हुन्छ र हामीसँग यति राम्रो अनुभव छ कि
त्यही त, त्यही अन्तरसङ्घर्ष अन्तर्गत अर्को पक्षलाई किनारा लगाउने गरी चाहिँ नि पक्षपातपूर्ण ढङ्गले चाहिँ कारवाही भयो भन्ने आरोप छ क्या उहाँहरूको चाहिँ।
होइन, त्यसो नहोस् भन्नका लागि नै स्वतन्त्र निष्पक्ष अनुशासन समिति बनाएको हो। त्यसमा केन्द्रीय समितिमा बोलेर मत मतान्तर पनि हामीले नगरेको हो, त्यसकै लागि नगरेको हो। अनुशासन समितिले जे ल्याएको छ त्यसैलाई हुबहु नै बाहिर ल्याउने भनेर अनुशासन समितिले नै प्रेस विज्ञप्ति गरेको छ, जारी गरेको छ। त्यसैले केन्द्रीय समितिमा भएको भए सभापतिका पक्षमा बहुमत भएकोले बहुमतले पेल्यो कि, एकलौटी निर्णय गर्यो कि, अथवा चाहिँ अल्पमतलाई किनारा पो लगायो कि भन्ने हुन्थ्यो। तर अनुशासन समितिमा रहेका नेता साथीहरूले
अनुशासन समितिमै पनि अल्पमतमा हुनुहुन्छ नि उहाँहरू।
होइन, उहाँहरूले अलिक अगाडि सर्वसम्मत गरिसक्नु भएको भन्ने सन्देश सुनेका थिएँ, तर प्रेस विज्ञप्ति आउँदा त्यो ढङ्गले ल्याउनु भयो। त्यसैले उहाँहरूको कार्यक्षेत्रमा हामीले प्रश्न गर्ने, हस्तक्षेप गर्ने, टिप्पणी गर्ने पनि हामीसँग अधिकार छैन। त्यो केन्द्रीय समितिमा मात्रै छ। केन्द्रीय समितिमा आयो भने यसरी नै छलफल गरौँला। तर अहिले चाहिँ के भन्छ भने जस्तो अदालत सर्वोच्च अदालतमा पनि त बहुमत अल्पमतमा अस्ति एउटा निर्णय भयो, धेरै निर्णय भएका छन्। त्यसैले निर्णय दिनै पर्ने बाध्यात्मक परिस्थिति भयो, सर्वसम्मत हुन सकेन भने यसरी पनि जान सकिन्छ भन्ने नजिरहरू भएको हुनाले उहाँहरूले
पार्टीभित्र यस्तो छ, भातृ संस्थाहरू हेऱ्यो भने त्यस्तै भद्रगोल छ, कसरी अघि
पार्टी पुरानो पार्टी धेरैवटा भातृ संस्थाहरू पनि भयो, हाम्रो अलिकति भातृ संस्थाहरू धेरै पनि भए र भातृ संस्थालाई व्यवस्थित गर्नका लागि हामीले सुरुमै प्रयास गरेनौँ। जति बेला हामीले स्थापना गऱ्यौँ त्यो बेलादेखि नै निरन्तर व्यवस्थित गर्दै ल्याउनु पर्थ्यो। अब व्यवस्थित पनि कस्तो भयो भने मनोनयन गर्ने, पूर्णता नदिने, ढिलो गरिदिने अनि व्यक्ति छनौटपट्टि हामी गयौँ। त्यसो भएको हुनाले हाम्रा केन्द्रीय कार्य समितिले नै गरेका केही कमी कमजोरीका कारणले अहिले भातृ संस्थाको नेतृत्वलाई मात्रै दोष दिने अवस्था छैन। हामीले अधिवेशन गर्न तयार भएका कमिटीहरूलाई विघटन गरेर अनि हामीले तदर्थ समिति बनाइदियौँ। तदर्थ समिति सुरुमा कहिले एकजना, कहिले चारजना, कहिले पाँचजना बनाइदियौँ। अनि बनाउन त राम्रै बनाऊ भन्दा फेरि थेग्नै नसक्ने 700को, 400को, 600को बनाउन थाल्यौँ। त्यसले गर्दाखेरि हाम्रा कामहरूमा सिलसिलेवार कुरालाई चाहिँ अब ढाकछोप गर्नुभन्दा पनि आत्मसात गर्नुपर्ने छ। अहिले हामी अन्तिममा आएर अब सबै भातृ संस्थाहरूलाई एकपटक चाहिँ निष्कर्ष र त्यसलाई पार्टीले नै हिजो केही गल्ती गरेर यो अवस्था जिम्मेवारी लिएर फेरि निर्देशन समिति मार्फत सबैको अधिवेशन गर्ने भनेर लगभग हामीसँग भएको 18वटा भातृ संस्था मध्येमा 7वटाको बाँकी थियो, 11वटाको भइसकेको थियो। 7वटा मध्ये पनि अब 4वटा जति एकदम द्रुत गतिमा अगाडि बढेका छन्, दुईवटा अब घस्रिँदैछन्, एउटा अलिक अप्ठ्यारोमा छ, त्यसलाई पनि जिम्मा लिएर जिम्मा लिएर त्यसलाई पनि ठेगानमा ल्याएर अधिवेशन गराउने भन्ने।
समग्रमा यो हेर्दै गर्दा नि ठुलो दल लाग्दैन नेपाली कांग्रेस।
होइन,
राष्ट्रिय राजनीतिलाई सही ठाउँमा हेराउने त्यो कुशलता पनि प्रदर्शन गर्न नसके जस्तो, समीकरणमा पनि अरूको सहयात्री भएर अहिलेसम्म हिँडिरहे जस्तो, पार्टीभित्र त्यो भद्रगोल अवस्था,
हामी यसो छ, बाहिर देख्दाखेरि चाहिँ अलिकति नेपाली कांग्रेस पहिलो पार्टी भएको हुनाले विगतमा पनि त्यो देखिएको छ अनुभव, लार्जेस्ट पार्टीको नेतृत्वमा सरकार बन्ने र अरू थर्ड लार्जेस्ट, फोर्थ लार्जेस्टहरूले सरकारलाई साथ दिने, सेकेन्ड लार्जेस्ट अपोजिसनमा बस्ने। अब त्यो ट्रेन्ड चाहिँ हाम्रा कारणले हो या अरू दलका कारणले अहिले मैले भन्न त्यति उचित ठान्दिनँ, त्यो ब्रेक भयो होइन। जस्तो भारतमै पनि गठबन्धनको सरकार छ, मोदीजीको नेतृत्वको सरकार छ, ठुलो पार्टी भएको हुनाले होइन बीजेपीको नेतृत्वमा छ। विगतमा पनि कहिले नेकपा एमाले र कहिले कङ्ग्रेसको नेतृत्वमा बन्थ्यो, तर 79को निर्वाचनपछि काङ्ग्रेस लार्जेस्ट पार्टी बन्यो, थर्ड पार्टीले प्रधानमन्त्री छोडेर उहाँले फेरि दोस्रो पार्टीमा जानुभयो, त्यो पनि ठिक थियो, त्यो फर्स्ट पार्टी अपोजिसन बस्थ्यो होला। फेरि यता र उता गर्ने हुँदाखेरि अहिले हाम्रो राजनीति चाहिँ गिजोलियो र संसदीय अभ्यास अलिक अलमल जस्तो कता कता हराएको जस्तो भयो।
त्यही त यही हुँदै गर्दा
जसमा हाम्रो कङ्ग्रेसको लिडरसिपमा मलाई लाग्छ सभापतिले चाहिँ यसलाई त्यागको भावनाले हेर्नु भएको छ होइन, ठिकै छ। राजनीतिक अस्थिरताका लागि हामीले बनाइहाले पनि फेरि बाहिर अर्को हाम्रा विरुद्धमा अविश्वास प्रस्ताव आइहाल्छ, सरकार ढलिहाल्छ भने यति हतार किन गर्नु पर्यो र सबै साथीहरूको चित्त बुझेपछि अन्तिममा कङ्ग्रेसलाई चुनाव बनाउने सरकार बनाएको छ, ठिक छ नि त ठिक छ भनेर हामीले यसलाई चाहिँ सरकार गठन गर्ने शर्तमा कुनै अप्ठ्यारो नआओस्, नेपाली जनताका बीचमा काङ्ग्रेस सत्ता लोलुप नदेखियोस् र काङ्ग्रेस प्रधानमन्त्री हुने जिद्दीका कारणले राजनीतिक अस्थिरता नआओस् भनेर नै हामीले यसलाई चाहिँ थोरै सरल र सहज बनाउनका लागि त्यागको पनि दृष्टिकोणबाट हामीले हेरेका छौँ। तर झट्ट पार्टीभित्र त हामीले पनि आलोचना खपेका छौँ। आलोचना के छ भने ए पहिलो पार्टी भयो भनेर गौरव गर्ने भाषण गर्दै हिँड्ने, सरकार चाहिँ सधैँ अर्काको बनाइदिँदै हिँड्ने, यो आरोप लागिराखेको छ। यो आरोप अब अझै एक वर्ष हामीले खप्नुपर्नेछ।
अलिकति आशाको सञ्चार पनि हुन नसके गिजोलिएको नेपाली राजनीति, यहीले आम मतदाताहरूले चाहिँ नयाँ पात्र, नयाँ पार्टीहरू रोज्न थाले, यसले तपाईँहरूलाई अर्को निर्वाचनसम्म असर गर्ने त्यो देखियो कि?
होइन, हामीले बुझ्नुपर्ने सत्य चाहिँ कुरा के हो भने राजनीतिक दल भन्न बित्तिकै विचार र सिद्धान्तले भन्छन्, उनीहरूका आफ्ना नागरिकका बीचमा प्रपोजल हुन्छ, प्रस्ताव हुन्छ, म यो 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 गर्छु भनेर, जुन कुरा हामी घोषणापत्र मार्फत पनि प्रस्तुत गर्छौँ।
त्यसरी प्रस्तुत गर्नेमा कांग्रेस, एमाले र केही अरू राजनीतिक विचारधारा बोकेका पार्टीहरू छन् जसले संविधान निर्माणका लागि, नेपालको राजनीतिक व्यवस्था परिवर्तनका लागि पनि उहाँहरूले सङ्घर्ष, क्रान्ति, बलिदान गर्नुभयो हो। त्यस पछाडि त्यसको एउटा सुन्दर फुलबारी बनिसकेपछि कुन फुल ठिक र कुन फुल बेठिक, कुन बिरुवा उखेल्नुपर्छ र कुन मान्छे त्यसका बारेमा चाहिँ रजाई रजगज गर्छ भने हामीले त्यसलाई के दलहरू छौँ। अघि तपाईँले भन्नुभयो जस्तो हामीले आफैले आफैलाई व्यवस्थित बनाउन देखा पर्छ, कहिलेकाहीँ व्यक्तिगत रूपमा देखा पर्छ, कहिले व्यक्तिको आचरण र स्वभावमा देखा पर्छ, कहिले उनीहरूका गतिविधिमा देखा पर्छ। अहिले हामी वर्षको अन्तरालमा आफूले आफूलाई म फेरि पनि दोहोऱ्याएर भन्छु, कङ्ग्रेसले आफ्नो नीति, सिद्धान्त, विचार र आफ्ना कार्यकर्ता, सदस्य, नेताहरूलाई व्यवस्थित राख्नु, यसै गरी अरू दलले पनि राख्यो भने यस्तो विकृति विसङ्गति हुन्छ।
त्यही त, तपाईँहरूको महाधिवेशनपछि नेतृत्व परिवर्तन हुँदैछ क्यार? नेतृत्व परिवर्तनपछि थप व्यवस्थित हुन्छ कि नेपाली कांग्रेस अलि व्यवस्थित हुन्छ कि?
होइन, गर्नुपर्छ भन्ने कुरा त म त साथीहरू होला। जस्तो अहिले मलाई नै म नेतृत्वमा अथवा कार्यकारी पदमा पुग्ने हो भने म के गर्थेँ भन्ने कुरामा जुन मेरो प्लान छ, पार्टीलाई यसरी अनुशासनहीन ढङ्गबाट छोड्नु हुँदैन, भातृ संस्थाहरूलाई चाहिँ अनियन्त्रित ढङ्गले छोड्नु हुँदैन, उनीहरूलाई व्यवस्थित गर्नुपर्छ। पार्टीका नीति सिद्धान्त र कार्यक्रमहरू सम्पूर्ण देखिने, बुझिने र सुनिने हुनुपर्छ र जनताले विश्वास गर्ने लायकको हुनुपर्छ र उसको आचरण लोकप्रियता प्राप्त गर्ने खालको हुनुपर्छ। जुन हामी 15औं महाधिवेशनलाई मैले त भने 15औं महाधिवेशन पार्टी निर्माणको महाधिवेशन हुन्छ, 84 निर्वाचन निर्वाचन हुन्छ। निर्माण कहिले सबैभन्दा पुरानो व्यवस्था ल्याएको, यो व्यवस्था पनि महसुस गर्ने, जवाफदेही रूपमा प्रस्तुत गर्ने र नेपाली जनतालाई के गर्छ भन्ने विश्वास निर्वाचनमा दिने र 84 निर्वाचनमा स्पष्ट खाका जनताका बिचमा पस्किने र जसले गर्दा ओहो बनाउने रहेछ है, पुरानो यसैले गर्छ भन्ने विश्वास दिलाउन खोज्ने हामी तयारी गरेको
तर तपाईँहरूको कहिले पनि अझै अनिश्चित छ।
निश्चित छ। त्यो त के हुन्छ, नेतृत्वलाई भएर अधिवेशन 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 अहिले प्रायः जसो दसैँ भनेको असोज कार्तिकमा पर्छ भन्ने हामी खोजी गरिरहेका थिएनौँ, तर अस्ति असोजको एउटा क्यालेन्डर बनाउनु पर्दा मैले पनि हेरेँ, असोज 16 गते टिका छ भनिसकेपछि अब टिका जसलाई सोधिरहनु पर्छ। संविधान र मुलुकको संविधानले हामीलाई 5 वर्षभन्दा माथि जान दिँदैन। चाहिँ हाम्रो 82 मङ्सिरमा 4 वर्ष पुग्दैछ। यो बेला हाम्रो सदस्यता नवीकरण र क्रियाशील सदस्यता सुन्नु विस्तार सुन्नु अहिले हामी 82मै गर्न कोसिस गरिरहेको थियौँ।
त्यो भने नेतृत्वले 83 साउनभन्दा उता सार्न खोजे हो।
4, 5, 6वटा त परिपत्र गइसक्यो, सदस्यता चाहिँ ढिलो आइराखेको छ। अब 83मा 82मा सम्भव छैन। समितिमा सभापति भनिसक्नुभयो, महामन्त्रीहरूले भनिसक्नुभयो।
त्यो भने साउन उता,
वैशाखबाट नै हाम्रो स्थानीय अधिवेशनहरू सुरु हुन्छ र मङ्सिरमा जसरी 5 वर्ष पुग्छ। मङ्सिर 20 गते अधिवेशन महाधिवेशन भएको थियो, अगाडि नै महाधिवेशन।
त्यो भने 83 साउनमा तपाईँका सभापति प्रधानमन्त्री बन्ने पालो आउँछ, त्यसपछि चाहिँ महाधिवेशनको प्रक्रिया
त्यो बिचमा उहाँ यसो छ, उहाँ सभापति भएपछि महाधिवेशन गर्ने होइन कि महाधिवेशन गर्ने मितिभन्दा अगाडि प्रधानमन्त्री हुने पालो आउनेवाला छ, त्यसरी भन्नु पर्यो।
त्यो त्यही कुरेर ढिलाइ गरिरहेछ नेतृत्वले भन्नुहुन्छ कतिपय नेताहरू।
त्यस्तो होइन, महाधिवेशनको कार्यतालिका पार्टीले गर्ने हो होइन, मन्त्री बन्ने कुरा हो, अरू सहकारी समाचार पत्रका आधारमा
कतै त्योभन्दा अगाडि चाहिँ महाधिवेशन भइहाल्यो र नेतृत्व परिवर्तन भयो भने प्रधानमन्त्री बन्ने पालो आउँदैन कि भन्ने डर छ वर्तमान भन्छन्।
त्यस्तो होइन। त्यसो त जो जो प्रतिस्पर्धा गर्न कोसिस गर्नु भएको छ, चाहना राख्नु भएको छ, उहाँहरू नै चाहिँ अहिले यो पार्टीको जिम्मेवारीमा हुनुहुन्छ नि त। उपसभापति, महामन्त्रीहरू हामी सभापति लड्छौँ भनिरहनु भएको छ, त उहाँहरू नै यो क्रियाशील सदस्यता विस्तारमा, नवीकरणमा, व्यवस्थापनमा उहाँहरू नै हुनुहुन्छ भने उहाँहरू ढिलो गर्नुभयो त पक्कै पनि होइन होला। त्यसैले परिस्थितिवश उहाँहरू यो महाधिवेशनका गतिविधिहरू ढिलो भन्नेमा त बरु म केही आकाङ्क्षा नबोकेको भनिरहेको छु।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद केशवजी।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेस प्रचार विभाग प्रमुख मीन विश्वकर्मा, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।